हामी यसो सपिङ गर्न आएको है। हामी चाहिँ नि एउटा सपिङ सेन्टरभित्र पसेका छौँ। यहाँ चाहिँ नि अब खानेकुराहरू, फुलहरू रहेछ। हामी चाहिँ फ्रुट खान नपाएको धेरै दिन भयो, त्यही भएर फ्रुट पनि किन्ने विचार गरेका छौँ आज दिउँसो खानको लागि है। स्ट्रबेरी हामी के खाएको बहिनी?
Big strawberry. आमामा
ल हाम्रो बहिनी त हेर्नु न, बिचमा जाने क्या तिमी?
हो।
अमेरिकन साइजको रहेछ यो स्ट्रबेरी पनि होइन?
अँ है, अमेरिकन साइज के यति ठुलो ठुलो स्ट्रबेरी। हामी स्ट्रबेरी खाएर इन्जोय गर्दैछौँ है। लेडिज ग्रुप सपिङ गरेर नि ब्याक टु होटल हुँदैछौँ। कस्तो राम्रो वेदर भइरहेको छ है। अनि हावा पनि भएको के, घाम मात्रै लागेको भए एकदम पोल्ने थियो हावाले गर्दाखेरि है। अमेरिकाको घर हेर्नुहोस् त, यति ब्युटिफुल घरहरू है। ओ उता त्यस्तै राम्रो, यता त्यस्तै राम्रो। टेरेस के अरे हाम्रो जस्तो सिमेन्ट सिङ्गल घरहरू है, चट्ट चट्ट।
सेमी डिटिएच।
डिट्याच होइन
हाम्रो त टेरेस हाउस हुन्छ। आज पानी परेको छ, बिहान त घाम लागेको थियो, तर अहिले चाहिँ नि पानी परेको छ।
हामीले होइन,
हामी चाहिँ नि हाम्रा भाइको घर जाँदैछौँ।
बाई बाई
सोल्टी के के किनेर ल्याउनु, के गर्नु पऱ्यो आज?
सोल्टिनी आज चाहिँ दिनैभरि खसी किनेर अनि खसीको अपरेसन गर्दा नै टाइम बित्यो। अब भने हामी आइसकेको छ, खसीको रक्ती हालेको भुटुनसहित पाकिराखेको छ। हाम्रो सबै साथीहरू उत्तिकै हो।
ओके।
पाकिसकेको हो।
नपाके त म त सोल्टीलाई त फेरि। ल हाम्रो यो सबै म्यानेजमेन्ट गर्ने भाइको गोविन्दको घर है। अनि बारी हेर्नु सागहरू, यस्तो मजाको साग रहेछ। ल आज यहाँ, ल यहाँ खसी काटेर के के गर्दै हुनुहुन्छ, ल म हेर्छु। भाइ ल के गर्नुभयो तपाईँहरूले यहाँ आज? बल्ल हो भुटुवा पकाउनु लाग्यो? हामी त पाकिसक्यो होला भनेर हामी त केही खा के के हो?
हजुर सोल्टिनी, अब हाम्रो चाहिँ बिबिक्यू कार्यक्रम अथवा आजको साँझको कार्यक्रम चलिसकेको अवस्था छ र अमेरिका आएर आँप नखाइकन जाने भनेर आँप चाहिँ सबैले एउटा
ओहो, आँप त यो त साह्रै गुलियो पो हुन्छ।
आँप नि पुरा च्याउरी परेको रहेछ नि त।
एउटा एउटा च्याउरी परेको एकदमै मिठो होला जस्तो भन्ने।
एकदमै गुलियो हुन्छ नि यो त।
र
हामीलाई त ठिक हुन्न कि
च्याउरी परेको नि।
च्याउरी परेको।
पहिला धनियाँ टिप्यो, धनियाँ
धनियाँ कस्तो महँगो भाषाको है, साग पनि टिप है।
त्यो नेभरको रहेछ नेपालको।
ल ए यहाँ सबै आफ्नो के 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 गर्न लाउनु भएको छ है सबै। ल ए हाम्रो भुटुवा पाक्दैछ है। कतिखेर पकाउँछ देवरजी, म त भोक लाग्यो नि त।
अब ठिक छ नाति मान्छे पाक्यो बाली पर्खिन्छ अरे, बाबु भात खानु मन लाग्यो बा भनेछ अरे। पर्खिन बा, बारीमा खेतमा धान पहेँलो भएछ नाति, दुई चार छाक ढेँडो खाऊँ अनि त्यहाँबाट खाऊँ बा भनेर पर्खेर बस्छ अरे। मैले त पकाएको छु मासु,
ल भाँडा नभएर है है नत्र त अघि नै हुन्थ्यो।
त्यो भाँडा नपाए भने अहिले पाकिसकेको छैन।
साग टिपेको छ, ल फ्रेस साग खाने है।
अमेरिकामा आएर रायो साग टिप्दैछु। ल साथीहरू हेर्नुहोस्, मेरो भाउजूको साथीहरू हेर्नुहोस् सबैजना।
हो हेरे हेरे भो साग टिप्दैछ।
धनियाँ टिपिसक्यो अघि नै।
कस्तो महँगो बास्ना आएको है धनियाँ त, आम्मा हो त नि।
कस्तो राम्रो हेर्न, सोट पनि हेर्नु न भाउजू, साग पनि एकदम कलकलाउँदो रहेछ क्या।
कोही त्यहाँ प्याजहरू
बाबुलाई के थाहा भने?
सोध्नु न कति काट्ने हो।
काट्दैछ है, कोहीले साग धोएर ल्यायो, कोही त्यहाँ प्याज काट्दैछ। यहाँ हामी पिकनिक भएछ होइन दिदी?
हो हो बहिनी, हामी त पिकनिक खाइरहेको
ए पिकनिक दिदी बहिनी चाहिँ नि अब सिनियरहरू दुईजना सिनियरहरू जुनियरहरूलाई काम अराउँदै बस्थे कि।
चाहिँ हामी चाहिँ रेस्ट गरेर बसेको छु।
हजुर हो है, मैले लिएर आएको नि त।
के धम्पुस पोखरीको रायो साग, धम्पुस पोखरीको यो
मैले ल्याएको के। ल ल ल पकाऊ है मिठोसँग। हामी चाहिँ नि रक्ती हालेको भुटुवा र चिउरा खाँदैछौँ। ए दिदी खान लाउनु भएको? ल कस्तो मिठो स्वाद है यो लोकल भएर के, आफूले काटेको लोकल भएर एकदमै मिठो।
एकदम मिठो भन्छ।
मिठो छ।
हजुर नमस्कार सोल्टिनी।
भुटुवा खानुभयो?
ओहो, दुई माना भुटुवा सिर्लिप्तै गर्ने ज्यान यही हो।
हो
धेरै वर्ष भइसकेको थियो यसरी लोकल लोकल खसी काटेर यसरी रक्तीसहित खान नपाएको, यो पहिला पहिला सानो हुँदा खाएको बानी यो खाउँ खाउँ लागिरहेको थियो, आज अमेरिका आएर पुरा भएको छ सोल्टिनी।
30 इयरै भयो होला नि।
ओके, अनि हाम्रो दाजु खानुभयो?
हजुर
रमाइलो गर्नु हुँदैछ?
एकदम रमाइलो। बहिनीहरू भाइहरू यहाँ सबैसँग भेटेर घुम्न पाउँदा खाना पाउँदा त एकदमै रमाइलो छ।
रमेश, 25 वर्ष अगाडिको सम्झना आयो।
हजुर दाइ। भेनाजी नमस्कार मेरो भेनाजीलाई। अनि कस्तो छ त भेनाजीको हालचाल?
हाल त ठिकै छ।
ए साग, मेरो देवरजीले फेरि साग पकाउनु भएको, मासु पाकेर?
मासु अब यसमा पकाउने मासु पकाएर फेरि भाँडा प्रपरली धुनुपर्छ।
ए
पहिले यो पकाइसकेपछि गएर अलिकति पखाले मासु पकाउने
good idea, good idea, brilliant idea. अनि मेरो भाइजान
हजुर दिदी नमस्कार, म यहाँ हाम्रो 5 स्टार होटेलको सेफ दाइले पकाएको भुटुवा मासु खाएर एकदम टन्न भएर बसेछु दिदी, एकदम निष्टन्न भएर बसेछु है।
के पिउँदै हो? ओके ल है त, ल
अनि फेरि हाम्रो दाइले कसरी पकाउनु हुँदो रहेछ भनेर फेरि सिक्दैछु म पनि।
यसो हेर्दै पनि ल त है, इन्जोय गर्नु हो। ए सोल्टी राजा है, के अरे के गर्दा रे?
कविता सोल्टीले त भोक लागेर फुत्रु फुत्रु भयो होला भनेर अरूले त खपाउँछ, कविता सोल्टीले चाहिँ खपेन होला बिचरा भनेर भनेको कि सम्भव होइन, सम्भव होइन।
हो नि त, त्यही भएर खानेकुरा पठाइदिनु भयो त्यो प्याट।
त्यो ठाउँमा आउनलाई त बल्ल बल्ल बेलुका त्यहाँ पुग्यो है रमेश भाइ। अझै हामी छिटो सपिङ गरेर
के सल्लाह खल्ला बल्ला के के हुँदैछ हौ?
अब भोलि के लाएर जाने भने खाने पनि के खाने भनेर जाने होला।
है भनेर सल्लाह गर्दै। ल ल ल सल्लाह गर्दै गर्नु। ए म त
एकदमै अनौठो तरिकाले अरूको चाहिँ केक काटिन्छ, मेरो चाहिँ खरबुजा काटेर एकदमै बर्थडे मनाउन गइरहेको छ। है सबैजना, प्याज काटेर होइन होला, लाग्ला
माथिबाट ज्वाममा काट्नु न सोल्टी राजा।
लाग्ला जस्तो छैन यो नाइफ अलिक फोहोरी रहेछ कि, अनि त्यही भएर मासु छ कि भनेर। वाउ, ल ल यो आइसकेको अवस्था छ। स्वाट्ट लाएर
सोल्टी राजाले खरबुजा काट्नु भयो।
खरबुजा काटियो हो। मेरो सोल्टीलाई मेरो बर्थडेको खरबुजा त ठिकै छ।
मै बहिनी के खाँदै हो?
हजुर दिदी, खरबुजा दिदी,
यो त मेरो बहिनी प्यारी अमेरिका खरबुजा खाँदै।
अमेरिकाको खरबुजा दिदी।
मेरो भाइजान के खाँदै हो?
हजुर दिदी, म चाहिँ वाटरमेलन खाँदैछु।
वाटरमेलन
पानी पनि तरिकाको मासु पनि यही मुखमा, खरबुजा नि यही मुखमा।
छ नि एउटा फेरि वान पिस। यो त मेरो बहिनी वाटरमेलन खाएको। ओके ल इन्जोय है।
रहेछ भने त खाने जात हो।
हामी चाहिँ नि खरबुजा
गुरुङ अँगार छ।
भुटुवा खायो। चेस दिदी बहिनीको।
सकेन तर त्यो अर्को दाइ, त्यो मासु पकाउने दाइले पनि कहिले खाइरहेको रक्सी त।
बेलायतको किसाने आचो गुरुङ, बेलायतको किसाने आचो गुरुङ र दुरी गुरुङ यहाँ के गर्दै हो फेरि?
ए हजुर, यहाँ हामी अमेरिकामा आएर यस्तो कस्तो हुँदो रहेछ यहाँको खेतीहरू भनेर निरीक्षण गर्नको लागि आएको।
ए यहाँ पनि अब किसानीलाई किसानीकै मूल्य छ नि त। के के रहेछ मेरो घरको बारीमा पनि रहेछ नानी।
अनि हाम्रो ट्राभलको म्यानेजरको यस्तो बारी छ भनेर त हामीले पत्याएकै थिएन। उहाँले यो बारी पनि गर्न भ्याउँदो रहेछ।
हो त है।
कति पोहोर
मैले केही पनि छुँदा पनि छुएन।
ए उसले त होइन
हाम्रो रमेश भाइले सबैलाई गिफ्ट दिने कार्यक्रम गरिराख्नु भएको छ है।
कुमारलाई
कसले मामालाई एउटै साइज हो तपाईँको।
हो ए यत्रो खसी किनेर खुलाएर पनि फेरि गिफ्टको कार्यक्रम हुँदैछ है यहाँ सबैलाई।
मेरो बहिनी छोरीले पैसा अर्कोले निमा आउन दाइले दिनुहुन्छ यो फलाना फलानाले भने तिमी दिने ल।
यहाँ दुर्माया ल
यो चाहिँ शर्मिला भन्ने
शर्मिला।
दिदीलाई मिडियम हो कि
यहाँ तिम्रो चाहिँ तिम्रो यहाँ
ल thank you बहिनी है,
सबैले पायो होइन?
यो सबैले
Thank you.
Gift पाएँ ल, thank
पाइरहेको छ।
यदि Size मिलेन भने त मिलाउँदैन होइन, पाउँदैन लाग्दैन।
you.
बेला बेलामा यसो हावा खानालाई लुङ्गी। ल
खै तिमी आऊ, तिमी यता, ए तिमीहरू पनि आउँदै यहाँ आऊ, तिमीहरूलाई ल्याएको छु मैले। ल
दुईटा कान्छीलाई भएन, छोरालाई नै भएन। सासूले ससुरा र सासूले पेटै भर्यो बोका खसीको
मासुले पर्यो निर्माया माकुरी जालैमा। सासूले ससुरा सासूले होइन भने। गुड मर्निङ सबैजनालाई। आज हाम्रो 6 दिन, 6 दिनमा हामी यहाँ ब्रेकफास्ट लिँदैछौँ। यता दा, यता सोल्टी राजा, यता म। ल आज फेरि दिन बिग्रेको छ है।
माथि डाँडामा चढ्ने भनेर भनेको रहेछ।
आज चाहिँ नि माउन्टेन चढ्ने भन्दैछ, के के हुन्छ हेरौँ है।
वेदर त।
गुड मर्निङ दिदी बहिनीहरू,
दाइले पनि त यार, हाम्रो घर त थाहै नभए यार।
ब्रेकफास्ट खाइसक्यो होइन, गाडीमा छ। ए यस्तो छ वेदर। आज हामी के लास्ट सिटमा छौँ, हामी कति ज्ञानी होइन दा। लास्ट सिटमा बसेर दाजुभाइहरूलाई छोड्दैछौँ हामीले अगाडि। हामी चाहिँ लास्ट सिटमा बसेछ। भोलि चाहिँ आउँछ है हाम्रो पालो अगाडि। अब फेरि
ला झोला त किन फाला आँटेछ यार।
आजको वेदर यस्तो छ, पानी परेर। यहाँ हाम्रो भाइ रमेश भाइको घर आएको छौँ। यहाँ सामानहरू के के छ है, यहाँ आएको छ हामीहरू। कोही झर्दैछ। आजको वेदर यस्तो पानी परेर एकदमै मुड अफ भइरहेको छ होइन भाइ?
आजको वेदर स्विमिङ खेल्ने भनेको माथि आकाशको पानीले स्विमिङ खेलाइदियो।
खेलाइदियो है। ल युएसए को घरहरू हेर्नुहोस् है, सेमी डिट्याच घरहरू, यति ब्युटिफुल घरहरू। हाम्रो त है जोडिएको घरहरू हुन्छ नि त, यहाँ त ट्याक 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 आफ्नो घर अगाडि कार होइन, साइडमा कार पार्किङ, बाटो, ल यस्तो भिआइपी घरहरू यति राम्रो है। हाम्रो पनि यस्तै भए त कस्तो हुन्थ्यो होला हाम्रो यो युकेमा। ल असाध्यै मन पर्यो। हामी अब फेस माउन्टेन, अमेरिकाको सबैभन्दा ठुलो माउन्टेन चढ्न जाँदैछौँ हामी होइन। मेरो बहिनी चढ्न सक्छौ तिमी?
ट्राई गर्छु दिदी।
अर्को बहिनी
म पनि त्यही हो, ट्राई गर्छु।
दिदी हजुर, मेरो दिदी त तगडा हुनुहुन्छ के।
सक्छु बहिनी म त।
हामी यो बहिनीहरू मात्रै हो के लोधारेहरू हो त नि,
हामी चाहिँ ढिलो हुन्छ अलि लेजी लेजीहरू छ बहिनी।
लेजी लेजी फ्याटी फ्याटीहरू क्या। हामी वेदर यस्तो भए पनि ठिक छ। हामी चाहिँ नि अब एकदम रेडी टु गो माउन्टेन हिँड्न, चढ्न के चढ्न। अब
ल फोटो हामी माथि जान्छ लागेको अवस्थामा यो ठाउँमा ल्याइ पुर्याउँदा एकदमै आनन्दको आभास भइसकेको छ।
यहाँ फोटो खिच्ने यो ठाउँमा आइपुगेको छौँ है। यहाँ डाइरेक्टर, म्यानेजर या टुर गाइड यहाँ गफ दिँदैछ, अर्को भ्लगर खिच्दैछ।
हामीसँग थुप्रै साथीहरू यहाँ आइसक्नु भएको छ। आशा छ उहाँहरू सबैले यो माउन्टेनमा रमाइलो गर्नुहुनेछ भन्ने आशा गर्दै आज 20 जुन 2025 सालको यो यात्रा।
यहाँ हाम्रा सोत्राहरू, हाम्रो दिदीबहिनी दाजुभाइहरू यहाँ बाहिर निस्केर फोटोको लागि रेडी हुँदैछ है।
हजुर नमस्ते, गुड मर्निङ। हामी अहिले व्हाइट फेस माउन्टेन जाने क्रममा छौँ र यो बिच बाटोमा आइसकेको छौँ।
यहाँ उभिनु न।
अब यहाँबाट अझै त्यो माथि डाँडासम्म पुग्नलाई 15 मिनट जति समय लाग्छ होला। यो चाहिँ युएसए को सबैभन्दा अग्लो माउन्टेन भनेर हाम्रो गाइडले अथवा ट्राभल एजेन्टका म्यानेजिङ डाइरेक्टरले भन्नुभएको छ। यसको उचाइ चाहिँ 500 मिटर हो। जो अमेरिकामा आउनुहुन्छ उहाँ चाहिँ एकपटक यो ठाउँमा अवश्य आउनुहोला भनेर उहाँले पनि भन्नुभएको छ।
अनि सोल्टी त यहीँबाट हिँडेर जाने रे त है।
एकदमै समय भए हामी यहाँबाट डाइरेक्ट हिँडेर पनि त्यहाँ 2 घन्टा लागेर हिँडेर जान पनि सक्थ्यो, तर समयको पाबन्दीले गर्दा हामी चाहिँ त्यहाँ हिँडेर जाँदैनौँ, गाडीबाट नै जान्छौँ। एकदमै यो सहरको कोलाहल वातावरणबाट यसरी जङ्गलमा पस्न पाउँदा एकदम आनन्दको आभास भएको छ। तपाईँ देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ।
ल Thank you सोल्टी राजा। चाहिँ काठको घर रहेछ है, पक्का पुरानो हो कि यो के हो, काठको घर है। त्यहाँ त्यसरी बनाएको नेचुरल राम्रो रहेछ।
ओके।
चाहिँ छ के अरे, एउटा अपार्टमेन्ट चाहिएको थियो।
गेट यहाँ हामीले पे गऱ्यौँ टिकट,
बस बोला।
टिकट तिर्न पर्ने रहेछ, हामीले तिर्यौँ है।
हाम्रै लागि हो।
हजुर यता पुग्नु लाग्नु भयो।
ल यहाँ अब हामी माथि चढ्यौँ।
मुभ हुने के सो हजुर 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 हजुर।
त्यसो भने म यसो गर्छु, हजुरलाई बेलुका कल गर्छु।
व्हाइट फेस
अब मैले कल गरिनँ भने हजुरले मलाई रिमाइन्ड गर्नु।
माउन्टेनको लागि हामी माथि हेर्नुहोस् न जङ्गल, यति ठुलो जङ्गलै जङ्गल जङ्गलै जङ्गल है।
हजुर हजुर हुन्छ।
यस्तो रहेछ है नेपालको जस्तो ढुङ्गै ढुङ्गा यस्तरी रहेछ। यता जङ्गलै जङ्गल, सल्लाहको रुख बहिनी, धुपी हो, धुपी धुपीको रुखै रुख है।
बादलको घुम्टो माथि व्हाइट माउन्टेन एकदमै पहाडलाई काटेर
त्यो बुर बुर गरेर के होला?
4210 फिट अग्लोमा हामी आइसकेको छौँ।
ल सबै फोटो खिच्नु समय
अब हामी हिँडेर जाने हो यो माथि है। यहाँ हाम्रो ग्रुप चाहिँ नि एक्साइटिङ छ,
ल
यहाँ सबै बसौँ त म त्यो बुढोलाई चाहिँ
सबभन्दा सोल्टी राजा। यहाँबाट तल हेर्नुहोस्, कुहिरो लागेर डम्म छ है, केही देखेन आज चाहिँ नि।
हमजाएको हनुमान कट्टु
हामी जाएर मेरो नाम अहिले मेरो भाइले फेरि राखिदिनु भएको नयाँ नाम।
हमजाएर हनुमान कट्टु लाएर
यस्तो ठाउँमा आएको छौँ हामी है। ल यता हेर्नुहोस् न बाटो, खतरा बाटो के खतरा, भरे आउँदा त मुस्किल हुन्छ है, तल उस झर्नु पर्छ त्यो। ल हामी एकदमै इन्जोय गर्दैछौँ। हौ स्या स्या भइयो। ल तल हेर्नुहोस्, अघि हामी आएको बाटो, यता ताल अनि
यो ठाउँ नल्याए त रमेश
ए यता सब हाम्रो दाजुभाइहरू यहाँ अगाडि अगाडि गएका छौँ है।
हो भने यो त हामीले
अलिकति घाम लगाइदिएको भए कस्तो
हो नि।
अनि यता ताल देख्न सक्नुहुन्छ है। ओ तल स्टेडियम रे है, हामी भरे त्यहाँनिर जान्छौँ। हाम्रो दिदी बहिनी भेना सोल्टीहरू स्टिल आउँदैछ, उनीहरू फोटो खिच्ने यताउति गरेर अलिकति ढिलो भएको। ल आउँदै गर्नु है। यो टपमा आइपुग्यौँ, टपबाट एकदमै यसरी देख्न सक्नुहुन्छ तलको भ्यूहरू। यहाँ हाम्रो दिदीबहिनीहरू फोटो सेसन हुँदैछ है। यहाँ रहेछ यो टप, यो चाहिँ नि टावर होला, यो पनि टावर घर। कोही उता फोटो सेसन गर्दैछ है, आफ्नो के ग्रुप छ। म चाहिँ नि सिङ्गल भएको कारणले गर्दा म एउटा यहाँ आफ्नो भिडियो खिच्दै बसेको छु है। यहाँ सबैजना आफ्नो कि तालमा होइन, कोही कस्तै कोही कस्तै कोही के गरिरहेको छ है, सब के भयो।
त्यो घरको छेउको माथिपट्टिको बुढाबुढीको
हामी अब white face mountain photo video खिचिसक्यो, हेरिसक्यो। अब ब्याक टु अब गाडी भएको ठाउँमा जान्छौँ अनि त्यसपछि फेरि बिचतिर जाने प्रोग्राम छ हाम्रो। यहाँ हाम्रो ग्रुप सबै है। भित्र चाहिँ नि कनल यो सुरुङ रहेछ है। हामी लिफ्टबाट झरेको अहिले चाहिँ नि, अघि आउँदा हामी चढेर आयो होइन, हिँडेर। अहिले चाहिँ हामी लिफ्टमा आएको, यस्तो सुरुङ रहेछ भित्रभित्र जाने। अब हामी बाहिर जाँदैछौँ। हामी ओलम्पिक स्टेडियम अब हेर्न जान्छौँ है। यहाँ आइपुग्यो हामी, कार पार्कमा कार पार्क गरेर हामी अब जान्छौँ। एकदमै राम्रो ठाउँ रहेछ है, यता हरियाली होइन, यता यस्तो खुल्ला ठाउँ। अमेरिका चाहिँ नि एकदमै खुल्ला ठाउँ के, हाम्रो इङ्ल्यान्ड जस्तो अलिक कन्सेप्ट त्यस्तो छैन, एकदमै राम्रो छ। अनि वेदर पनि एकदमै राम्रो भइरहेको छ है। सबैजना आफ्नो कि बाटोमा हिँडिसक्यो होइन दिदी? ए आज म दिदीले खुलाइदिनु भएको, thank you दिदी। फाउन्टेन रहेछ होइन, सानो पार्क रहेछ, हरियाली। हाम्रो ग्रुप अब ओलम्पिक स्टेडियम हेर्नलाई जाँदैछौँ हामी। नियरली अब उसा यहाँ झन्डा चाहिँ नि हरेक देशको झन्डा फरफराएको छ अरे, तर अफसोस हाम्रो नेपालको झन्डा चाहिँ नि छैन भनेर यहाँ हाम्रो भाइले भन्नुभएको छ। अब हाम्रो नेपाल यस्तै छ त नि है, दुःखको कुरा, जता गए नि पछाडि। ल हामी अब स्टेडियमतर्फ जाँदैछौँ। देखेर रहेछ झन्डा चाहिँ नि हरेक देशको झन्डा छ अरे, हाम्रो नेपालको झन्डा मात्रै छैन अरे है। अफसोस हाम्रो नेपाल चाहिँ नि साह्रै पिछडिएको देश परेकोले है, कहाँ यहाँ झन्डा हुन्छ र है। हामी अब स्टुडियोतर्फ लाग्दैछौँ है। टिकट सिकट काट्यो, अब हामी लिफ्टमा सबैजना है।
फोन फोन फोन।
चाहिँ नि यहाँ स्टुडियोमा आइसक्यो है। आइस स्केटिङ त्यो के हो के हो भन्दो रहेछ, त्यो हुँदैछ है। लेक प्याल्सी स्केटिङ, यता यति सिटहरू रहेछ है, यता मान्छेहरू। हामी स्टुडियो भिजिट गरेर पनि हामी बाहिर आएको छौँ। बाहिरको दृश्यहरू यति राम्रो सुन्दर। त्यहाँ रेस्टुरेन्ट छ, मेरो बहिनी अनि मेरो भाइले फोटो सेसन गर्दैछ।
यहाँ दिदीबहिनीहरू पनि एकदम फोटो खिच्दै सबैजना होइन, एकदम सौन्दर्य। हामी समुद्रको बिचमा आइपुग्यौँ। यहाँ चाहिँ नि बार लागेको रहेछ पौडी खेल्न। कस्तो छ अब है, तार बारेको रहेछ, तर अब कताबाट फेरि उसतिर जान्छ होला है। ए यहाँ खेल्ने ठाउँ रहेछ, त्यस्तो यस्तो स्यान्ड भएको त्यस्तो चाहिँ नरहेछ है। समुद्र चाहिँ एकदमै ठुलो रहेछ है। यहाँ अलिकति उस मात्रै रहेछ, अलिकति खाली जग्गा चाहिँ नि रहेछ है। यस्तो बिच जस्तो क्या, ए के अरे बलुवा। हेर्न सक्नुहुन्छ समुद्र, पानी चाहिँ नि एकदमै फोहोर है। छाल चाहिँ नि यति मजाले आएको छ कि है, यस्तो रहेछ, राम्रो रहेछ जे होस्। अनि यहाँ बार्बिक्यू पोलेर खाने ठाउँहरू प्रशस्त मात्रामा रहेछ है। कुर्ची टेबलहरू राखिदिएको रहेछ जताततै। अब हाम्रो यहाँ दाजुभाइहरूले मासु पोल्ने व्यवस्था गर्दै हुनुहुन्छ। भोक लाग्यो है एकदम, अहिलेसम्म हामीले लन्च खाएको छैनौँ, अलि भोक पनि लाग्यो, खरर भइरहेको छ। अब छिट्टै नै हामी लन्च खाएर अनि समुद्रमा एकछिन पानी सानी खेल्ने, त्यसपछि फेरि अब कता लान्छ होइन हाम्रो टुर गाइडले, अनि हामी त्यता जान्छौँ। यो चाहिँ नि हाम्रो हिजोको खसीको मासु है। यहाँ यी सबै बन्दोबस्त छ। यस्तो घर हुँदो रहेछ, पानी पऱ्यो भने कुनै फरक नपर्ने होइन, यस्तो छाप्रो बनाइदिएको हुँदो रहेछ। अमेरिकामा चाहिँ नि यस्तो व्यवस्था रहेछ, जस्तै हङकङको जस्तो। हाम्रो युकेमा चाहिँ नि यस्तो फेसिलिटी छैन है। यहाँ पोक्ने, यहाँ पोल्ने व्यवस्था मिलाउँदै हुनुहुन्छ मेरो भाइले। अब यङ, सबैभन्दा यङ उहाँ नै हुनुहुन्छ, अनि जता पनि अगाडि उहाँ नै पुग्नु पर्यो होइन र भाइ?
हजुर दिदी,
यङ, सबैभन्दा यङ तपाईँ नै। अनि ए बियरले सफा गर्दैछ है। ठिक छ, ठिक छ है। यिनीहरूले जानेछ किसिम किसिम। माखा भन्क्यो, किन खुला राखिदिएको होला? होइन, यहाँ माखा आएछ नि त। राजा कति बज्यो? लन्च हो कि डिनर हो यो?
सोलिनी 4 बजेर 27 मिनट भयो। अघि बिहान मात्रै ब्रेकफास्ट भएको, लन्च 2 बजे हुन पर्थ्यो, तर समय र परिस्थितिले भएन। तर एउटा रमाइलो कुरा चाहिँ के भयो भने हामी यो अब कति धेरै त एउटा रमाइलो कुरा चाहिँ के भयो भने हामी यो अमेरिकामा आएर पनि बेबीक्यू खाँदैछौँ।
पाएँ पाएँ।
बेबीक्यू पाक्दैछ त्यहाँ सोल्टिनी। Thank you so much.
ल यता सबैजना खाना लाछन् है। यता है हाम्रो ल नन्दाजी
हेलो भाउजू, फाइनल्ली खाना पायो होइन।
भोकले टाँट पऱ्यो है। त नि खाना पायो, भोकले टाँट है।
My God, it takes long time.
Long time यस्तो दुःख है। छु यहाँको
खाएँ मैले मुखमै थियो।
होइन देवरजी,
सरी सरेर।
ए मेरो देवर कराईमा खाछ, कराईमा। यहाँ ड्रोन के अरे ड्रोना उडाउँदैछ है हाम्रो सोल्टीले। यहाँ सब सिनहरू खिच्दै हुनुहुन्छ है।
Hello सोल्टिनी,
हजुर सोल्टी राजा,
ल हजुरै ड्रोनमा पर्नुहोस् है, पर्नुहोस्।
ल म त अब मेन हिरोइन पर्नु पर्यो नि। ल बार्बिक्यू, ओहो नि हाम्रो मेनाजी अनि हाम्रो भाइहरूले यहाँ मासु पोल्दैछ।
बार्बेक्यू युएसए को बार्बेक्यू, युएसए को बार्बेक्यू।
खसीको मासु हो यो चाहिँ नि, फेरि यो बुङ्गुर सुँगुर होइन, खसी। यहाँ हाम्रो बहिनी चाहिँ गफ दिँदैछ है। हाम्रो दाइ खानुभयो, भाइले चाहिँ तार्दै हुनुहुन्छ मासु है। नन्दाजी र ए सोल्टी यहाँ डन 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 चलाउँदैछ है।
बिस्तारै अब त्यतिकै राखेर अब यसलाई यतारी त्यो टाउको फर्किन्छ, त्यो टाउको मात्रै बिस्तारै। मनोभाव होइन माउ त बिचमा ठिक छ।
ल ए हामी अब बार्बिक्यू सार्बिक्यू खाइसक्यो, अब होटेलतर्फ जान लागेका छौँ। सबै गाडीमा बसिसक्यो होइन। वेदरले यति साथ दियो कि भनेर साथ दिए छैन। अमरल्यान्ड पार्कमा हामी बार्बिक्यू खाएर नि अब घरतर्फ जाँदैछौँ बहिनीहरू।
हजुर नमस्कार,
ओ ल नमस्कार नमस्कार। ल अब घरतिर सन्चै घरतिर जान ए घर रे होटेलतर्फ।
सन्चै हुनुहुन्छ?
ए बिबिक्यू खानाको पाकमा
पानी पर्यो फेरि बाटोमा। हामी चाहिँ नि उता डुलेर समुद्रमा उता खाएर होइन, अब हामी ब्याक टु फेरि पहिलाकै जुन हामी फर्स्ट दिनमा आएको थियो नि न्युयोर्क, त्यही न्युयोर्क त यहाँ हामी नै हो यहाँ पनि, तर पनि त्यहाँ पहिला आएको ठाउँमा जान्छौँ हामी। हामी दुई रात त्यता बस्छौँ, त्यसपछि युके जान्छौँ। अहिले वेदर ल अहिले रातिको 9 बजेको छ यहाँको। हामी फाइनल्ली कति घन्टाको ड्राइभपछि अहिले हाम्रो होटेलमा आइपुग्यो। पानी एउटा लिएछु मैले, आइपुग्यो। एकदम थाकेको छ है, हिँडेको हिँडे, यता हिँड उता हिँड है, एकदम खुट्टाहरू सुन्निएछ है, एकदमै टायर्ड भएको छ। फाइनल्ली आइपुग्यो। यहाँ अब सुटकेसहरू यहाँ निकाल्दैछ सबैजनाले होइन। अब मेरो कति धेरै काम, एडिट गर, अपलोड गर, यता गर उता गर, सजिलो छैन, तैपनि हजुरहरूको लागि मैले बनाइराखेको छु, हेर्दै गर्नु होला। हाम्रो होटेलको लबी, बहिनी आएर पनि बसिसकेछ है। यता पनि लबी रहेछ है, निकै राम्रो रहेछ। ए हाम्रो ग्रुप चाहिँ नि यहाँ सबै अब सुटकेसहरू तान्दै ल गयो सुटकेस। हाम्रो रुममा एन्ट्री भयो। यहाँ सोफा पनि रहेछ, यो चाहिँ एकदमै दामी रहेछ है। अनि हेर्नुहोस् त बेड, राम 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 बेड, यस्तो ब्युटिफुल बेड। यो वास बेसिन चाहिँ यहाँ रहेछ, टोइलेट एन्ड सावर गर्ने यहाँ रहेछ है। यहाँ आइरनहरू, दराजहरू है सबै रहेछ। ल bye bye, good night everybody, keep watching, हेर्दै गर्नु होला, सपोर्ट गर्नु होला मलाई। Okay bye, see you next भ्लगमा।